लानुस् यो बच्चा हामी यहाँ राख्न सक्दैनौँ भनेर भन्नुभएको थियो। वार्डै खाली, आइसियु नै खाली छैन। अनि दुइटै श्रीमान श्रीमतीले खुट्टा समातेर ढोगिसकेपछि अनि बल्ल उहाँले राख्न मान्नुभयो।
प्लिज, मैले केही पनि बिगारेको छैन, तर मेरो छोराको लागि भए पनि आमालाई बचाइदिनुहोस्। म पनि धेरै पीडामा भएको मान्छे हो त्यो,
होइन, नरुनुहोस्। अब तपाईँ आफै सहयोग गर्न आउनुभएको छ होइन, तपाईँ जतिको चाहिँ नि एउटा होनहार अभियन्ता, उहाँलाई सम्झाउनु पर्ने ठाउँमा तपाईँ चाहिँ नगर्नुहोस्, मन दुख्छ नि, किन दुख्दैन?
होइन? मैले संसार जितेर आएको छु, होइन? तपाईँले कसम पार्टी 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 दुनियाँ आयो, देशलाई लुट्ने भन्दा केही पनि काम गरेन, होइन? यो देशमा एउटा लिडरसिप जन्मिदिनुहोस् र यस्तो यो देशको जनतालाई, होइन, यो ठाउँबाट तपाईँले उतारिदिनुहोस्।
4 वर्ष अगाडि जन्मजातै किडनीको प्रब्लम देखाएको थियो। त्यसपछि धेरै फलोअप गरेँ, आफ्नो सबै सके, बच्चाको कानको सुन बेचेर भए पनि गरेँ अहिलेसम्म। अहिले गृहमन्त्री मेरै जिल्लाको हुनुहुन्छ रमेशले हजारचोटि फोन गर्यो होला, हजारवटा म्यासेज गर्यो होला, कहिले म्यासेजको रिप्लाई दिनु भएन, कहिले उठाउनु भएन।
गृहमन्त्रीलाई फोन उठाउनु भएन, गृहमन्त्री भोट दिएर जिताउनु भयो तपाईँले।
धेरैलाई फोन गरेँ, धेरै अभियन्ताहरूलाई फोन गरेँ, कसैले रिप्लाई दिनु भएन। जब 4000 बोकेर आएको थिएँ म, आउँदाखेरि बच्चा भर्ना गर्न मानिदिनु भएन। जसोतसो रिक्वेस्ट गरेँ, डाक्टर साहबको खुट्टा समाते बुढाबुढी भएर बल्ल उहाँले हाम्रो बच्चालाई भर्ना गर्न लिनुभयो।
यो देशको सारा जनताको आँखामा आँसु बाहेक केही पनि छैन है। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। र साँच्चीकै जति पनि साथीहरू हुनुहुन्छ, होइन, आज तपाईँहरूको कारणले गर्दाखेरि एकदमै देश जर्जर अवस्थामा गइसकेको छ, देश एकदमै बर्बाद अवस्थामा गइसकेको छ। र फेरि पनि साथीहरू सबैजनाले पार्टीको झोला, पार्टीको झन्डा बोकेर हिँडिदिनु भएको छ र जनता यहाँनिर एक छाक खान नपाउने अवस्थामा छ। सिटामोल किन्ने पैसा छैन। र साँच्चीकै तपाईँले भित्रको एकचोटि कुरुवाको पनि भिडियो खिचेर आइदिनुहोस्, त्यो कुरुवाको अवस्था के छ त्यो पनि हेरिदिनुहोस् क्या। यो जनताको नागरिक हो, होइन? र हामीले केही पनि उठाएको छैनौँ। यो देशमा साँच्चीकै वास्तवमा भन्यो भने रोजगारी, स्वास्थ्य, शिक्षा यति चिजलाई तपाईँहरूले हेरिदिनुहोस्। 18, 19, 20, 23, 24, 25, 26, 27, 28, 29, 30 है। यो अजय श्रेष्ठको अभियान जो सहयोगी मनहरू हुन्छ अमेरिका, क्यानाडा, युकेदेखि सबैलाई नमस्कार।
हजुर,
तपाईँहरूकोले सहयोग गरेको भएर मैले पनि दिन एकदम मलाई सजिलो भयो। ल यो फोनसहित है त, एकदम एकदम
फोनसहित।
धन्यवाद दाइ, दाइ भाउजूलाई धेरै धेरै धन्यवाद।
एकदम ल है त, एकदम एकदम ठिक हुन्छ। अब नआत्तिनु सबै।
दाइको नामै लिएर धेरैजनाले मलाई UK, America, Australia, Portugal, France, जर्मनीबाट धेरैजनाले फोन गर्नुभएको छ।
ल
पछिल्लो समय वाट्सएपमा आज दिनभरिमा उहाँहरूले भगैता दाइको नाम लिएर हामी सहयोग गर्छौँ, जे जस्तो भए पनि तपाईँ नआत्तिनुहोस्, हामी गर्छौँ, तपाईँको जे जस्तो छ घर भाडादेखि लिएर हरेक कुरा हामी यहाँबाट गर्नेछौँ सहयोग भनेर भनिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दाइ, तपाईँले मेरो एउटा पुकार सुनेर आइदिनु भयो। तर जसको अपेक्षा गरेका थिएँ तिनीहरू आजसम्म आइदिनु भएन।
दर्शक यति बेला हामी यो कान्ति बाल अस्पतालमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यति बेला रातको 9 बज्नै लागेको छ र हामीसँग चाहिँ नि चर्चित सामाजिक अभियन्ता अजय श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ सफल व्यवसायी पनि हुनुहुन्छ, सँगै चाहिँ नि फोर्थ स्टेपको क्यान्सरलाई जितेर आज चाहिँ नि सारा दुनियाँलाई चकित पार्नुभएको आदरणीय भाउजू पनि हुनुहुन्छ सबु पाण्डेज्यू। उहाँहरू हतार हतार यो रातको समयमा आफू अस्वस्थ हुँदा हुँदै, आफू चाहिँ नि पीडामा हुँदा हुँदै, आफू व्यस्त हुँदा हुँदै पनि पीडितलाई भेट्नको लागि, पीडितलाई सहयोग गर्नको लागि यो रातको 9 बजी पनि उहाँहरू मुसलधारे पानीमा भिज्दै आउनुभएको छ। के भएको थियो, को बिरामी हुनुहुन्छ, कसलाई सहयोग गर्दै हुनुहुन्छ, यो कुरामा हामी चाहिँ स्पष्ट रूपमा जानकारी लिनेछौँ। म सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार अजय सर।
नमस्ते, धन्यवाद।
भाउजू नमस्ते। आज यो राति 9 बजिरहेको छ, पीडित यहाँ चाहिँ रोइराख्नु भएको छ, के भएको थियो, किन यहाँ हतार हतार भाउजू लिएर आउनुभयो?
त यो यस्तो छ अब, होइन, यो चाहिँ नमुना मात्रै हो उहाँ त, होइन, यो चाहिँ एकदम नमुना पात्र मात्रै भन्नुहुन्छ यसलाई, होइन। तपाईँले अहिले भर्खर पनि भित्र हेर्नुभयो भने त्यहाँ एकदम दर्दनाक स्थितिमा सबैको उपचार भइराखेको छ, होइन। कसैसँग छ होला, कसैसँग छैन होला, एकदम दयनीय अवस्था छ, होइन। त्यसले गर्दाखेरि अब म चाहिँ देशको हरेक अभियानमा हिँडिराखेको छु, होइन।
र वास्तवमा शिक्षा र स्वास्थ्य एकदम फ्री हुनुपर्छ भन्ने र यो देशको एकदमै गाह्रो परिस्थिति भनेको शिक्षा र स्वास्थ्य हो। यो चिजलाई फ्री गरिदिनु पाएको भए आज हाम्रो देवराज जोशी भाइ जस्तो यसरी पीडित भइरहनु पर्दैन थियो। र त्यसको एकदमै त्योभन्दा ठुलो पीडित त म हुँ होइन। र त्यो 2 वर्षसम्म 18 महिनामा बेडमा मेरो मिसेसलाई यहीँसँगै टिचिङ हस्पिटलमा लडाएर 1 घन्टा पनि उसलाई मैले चाहिँ नछोडिकन अवरात खटेर उसलाई आज मसँगै हिँड्ने बनाएको छु मैले होइन। र यो देश पनि साँच्चीकै त्यही अवस्थामा छ। र त्यसले गर्दाखेरि वास्तवमा म टिकटक लाइभ पनि चलाउँछु होइन। यही लाइभ चलाउने क्रममा चाहिँ मैले एकजना बिरामी भाइको पनि एकदमै एकदमै त्यो दयनीय अवस्था देख्यो, जो चाहिँ 3.5 तला माथिबाट चाहिँ त्यो प्लम्बिङको काम गर्दो रहेछ र ऊ त्यहाँबाट खसेछ। खसेपछि धन्न ऊ चाहिँ बारीमा परेको भएर ऊ बाँच्न चाहिँ सफल भएछ। र अर्को साथीसँगै खस्दाखेरि ऊ पनि ऊ माथि परेको भएर उसको चाहिँ हात दुई ठाउँ भाँचेर ऊ त अहिले कहाँ कम्बोडिया कि कहाँ उडिसकेको भनेर भन्ने छ। र भाइ चाहिँ खुट्टा काट्ने कि नकाट्ने भन्ने अवस्थामा पुगिसकेको छ। उसलाई एउटा सहयोगार्थको हिसाबले चाहिँ मलाई एकदमै उहाँ भाइले निकैचोटि कपी पेस्ट गर्नुभयो। त्यसपछि मैले माथि उठाएको, किनभने देशको बिरामी चाहिँ मैले ठिक पारौँ पहिला भन्ने हिसाबले हुँदाखेरि अब मैले फेरि यो यत्तिको अवस्था हेर्न सक्ने अवस्था नै भएन मेरो चाहिँ। सो त्यसले गर्दाखेरि त्यो अभियानमा हामी जुटी नै राखेका थियौँ। भाइलाई पसलमा बोलाएर अलिकति एकदमै मोबाइल पनि दयनीय अवस्थामा रहेछ। त्यो बेलामा चाहिँ भाइलाई चाहिँ वास्तवमा भने एउटा फ्लेक्सन खाने पैसा पनि रहन्छ। उहाँको त त्यो टेक्ने बैठकी पनि को कोले चाहिँ उठाएर 1500मा चाहिँ किनेर त्यहाँसम्म सर्प जस्तो घिसिरेर आएको छ। अब त्यो अवस्थालाई हेर्न सकिँदैन, हेर्नुहोस् है। त्यो उठाउँदै थियौँ, त्यसपछि भाइले 4-5 चोटि त्यो टिकटकमा चाहिँ कपी पेस्ट गर्नुभयो। अनि के रहेछ भनेर मैले यसो हेरेँ। अनि यसो हेरिसकेपछि भाइको चाहिँ अलिकति त्यो मैले प्रोफाइल खोलेँ पहिला। प्रोफाइल खोलिसकेपछि त्यहाँनिर चाहिँ अलिकति दयनीय अवस्था जस्तो भयो चाहिँ रहेछ। अनि मैले भाइलाई त्यो दिन मैले माथि तानेँ, अनि ताने कि तानेन। पछि मैले उहाँसँग चाहिँ फोनमा सायद कुरा गरेँ होला है। अनि फोनमा कुरा गरेपछि उहाँको त्यो अवस्था हेऱ्यो। अनि त्यसपछि मेरो फेसबुकबाट उहाँले भेटिसकेपछि अनि अलिक पछि मलाई फेसबुकमा चाहिँ यति त्यो दर्दनाक र एकदम पीडादायी मलाई फोटो पठाउनु भयो कि। त्यसपछि म त्यो दिन बेलुका मैले खाना पनि खाइनँ है, म त्यत्तिकै सुतेँ। मलाई त्यो घाँटीबाट हुँदै गएन, किनभने बुढाबुढी भनेको कस्तो हुन्छ, बुढाबुढीको बिचमा एउटा बच्चा कस्तो हुन्छ क्या। मेरो बुढीलाई अलिक पर राखेर बच्चालाई म अलिक ओर तान्छु क्या। माया भन्ने कुरा त्यस्तो हुन्छ बच्चाको चाहिँ, किनभने त्यही भएर मलाई यति धेरै पीडा भयो। अनि त्यसपछि बच्चा 4 वर्षको छ, एकदम पीडादायक छ। अनि दाई भनेर उसले त्यो म्यासेज गरेपछि मैले केही हेरेन, उसलाई मैले रिप्लाई पनि दिएन, मैले फोन पनि गरिनँ त्यो दिन होइन। त्यसपछि लाइभ टक्क सकेर म सुतेँ। अनि सुतिसकेपछि अनि बिहान 8 बजेतिर मैले यसो प्रोफाइल खोलेर हेर्दा भाइको म्यासेज आइराखेको थियो। त्यसपछि मैले अब म्यासेज स्यासेज गर्दिनँ, डाइरेक्ट मैले कुरा गर्छु भन्दाखेरि भाइ एकदम पीडामा हुनुहुन्छ, भाइको एकदमै त्यो यति धेरै वेदनामा मलाई उहाँले चाहिँ फोन गर्नुभयो। त्यसपछि म एकदमै त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर अनि मैले सबै कुरा चाहिँ मैले भाइको लिएँ। अनि लिइसकेपछि अब मलाई त त्यो पुरै छोइसकेको थियो, त्यो रातै छोइसकेको थियो। अनि भोलिपल्ट बिहान चाहिँ मैले भाइसँग सबै कोअर्डिनेसन गरेर अब मैले होइन देशको बिरामी त आफ्नो ठाउँमा छ, तर यत्तिको बिरामीलाई चाहिँ मैले हेरेन भने छ नि यो एकदमै नाजायज, यो चाहिँ एकदमै अन्यायपूर्ण हुन्छ भनेर मैले चाहिँ त्यो भिडियो थपक्कै लिएर भाइसँग कुरा गरेर ल भाइ अब जे जस्तो भए पनि बच्चा चाहिँ बचाउनै पर्छ हामीले, तिमी केही पनि टेन्सन नगर र म साम नाम दण्डभेद जे पनि म खेप्न तयार छु र म यो बच्चालाई बचाउँछु भाइ। त्यसको कारणले तिमी अब केही पनि टेन्सन नगर, तिम्रो जिम्मेवारी कमसेकम आधी मलाई देऊ, अब तिमीले त्यहाँ रुङ्ने काम गर, बाँकी म कहाँ के गर्नुपर्छ म तयार छु भनेर भाइलाई त्यति फोन गर्ने बित्तिकै पनि भाइले चाहिँ एकदमै आफूले एकदम एउटा चाहिँ आत्मबल जित्यो। उसले जितिसकेपछि भाइले अलिकति नरम भइसकेपछि ल टेन्सन नगर भाइ अब म आउँछु भनेर मैले आफ्नो तामझाम गरेर अनि भाइको भिडियोलाई फेरि माथि लिएर टिकटकमा सबैजना साथीहरूलाई चाहिँ मैले आग्रह गरेँ। अनि त्यसपछि अब आज म यहाँ आउँदैछु होइन। र अब अहिले हामीले लगभग बिरामी पनि भेटेर आएको छौँ र फुटेजहरू पनि अलिकति यहाँ फेरि सरकारी हस्पिटलमा सरर खिच्न हामीले पाइँदैन होइन, त्यसले गर्दा फेरि हामीले अलिकति उ गरेर भिडियोहरू पनि खिचेको छौँ।
के छ बिरामीको अवस्था?
र बिरामीको अवस्था चाहिँ अब आइसियुमा छ होइन, तर कस्तो रहेछ भनेदेखि तपाईँको अलिकति प्रब्लम पहिलादेखि नै हो, त्योभन्दा राम्रो त भाइले भन्नुहुन्छ अहिले एकछिनपछि होइन। तर अहिले हामीले देखेको कुरामा चाहिँ बिरामी चाहिँ अहिले अलिकति खेल्ने यताउता गर्ने छ। अब किनभने भित्रपट्टि अलिकति बढी भाइ त्यो साइकल खेल्दाखेरि लडेको रे, अनि पहिला पनि किडनीको अलिकति बच्चैदेखिको प्रब्लम पनि भयो होइन। अनि यो ब्लड जमेको 8-10वटा शरीरको ठाउँमा, अनि त्यसले गर्दाखेरि कतिखेर उसलाई फेरि झ्याप्प च्याप्छ, त्यसपछि फेरि एकदमै सिरियस हुँदो रहेछ बिरामी चाहिँ होइन। अनि त्यो अवस्थामा छौँ। अब ठिकै छ, अब अहिले चाहिँ हामी तपाईँहरू पनि आइदिनु भएको छ, तपाईँहरू पनि यो राज्यको हामी जतिको मान्छेलाई आज अगाडि ल्याउनमा तपाईँहरूको धेरै ठुलो हात छ, सहयोग छ, तपाईँहरूलाई एकदमै नमन। र साँच्चीकै यो देश लिडरसिपको खाँचोले गर्दाखेरि आज हामी यति दयनीय अवस्थामा छौँ। साँच्चीकै राज्यले हेर्नुपर्ने आज त्यतिको बिरामीलाई चाहिँ कमसेकम एउटा सिस्टर र डक्टर स्ट्यान्ड बाई हुनुपर्ने हो होइन विकसित मुलुकमा। तर आज भाइले खाना खाएको छैन, कहाँ के गर्ने, केही छैन। अहिले मोबाइल सोबाइल चाहिँ जराबजरिब होइन, एउटा चाहिँ त्यो ए केही छैन, त्यो डिस्प्ले सिस्प्ले बिचरा कहाँ।
मोबाइल पनि छैन उहाँको।
यो देशको अवस्थाले कसम से होइन, म त्यत्तिकै बौलाएर म हिँडेको छैन क्या। तपाईँहरूलाई भन्दाखेरि कथा लाग्यो होला होइन। हिजो बेलुका 8 बजे राति अपरेसन गरेको बच्चाले बिहान दुध खाने छैन यार। यो देशको नागरिक हो हामी क्या, कहाँ छौँ हामी यार, हो कि न? ल भन्नुहोस् न, मन मान्छ यो लुटेराहरूले चाहिँ राज्य चलाएको देशमा चाहिँ स्वास्थ्य मन्त्री कहाँ छ? त्यसलाई ल्याएर नि यहाँ तङ्ग्याउनु पर्छ कि पर्दैन? यस्ता स्वास्थ्य मन्त्री हामीले पाएको छ, यही देशको नागरिक हो क्या। त्यही भएर नि मलाई यो भन्यो भने हेर्नुहोस् आगो बल्छ मेरो मनमा, म थेक्नु पनि सक्दिनँ। त्यही भएर मलाई कसम ज्यान माया मारेर मेरो थर्ड स्टेपको मिसेसलाई मैले तयार पारेर यो देश थर्ड स्टेपबाट अब फोर्थ स्टेपमा चढिराखेको छ। यो देशलाई निको पार्नुपर्छ। यो लुटेराहरूलाई ल्याएर स्वास्थ्य र शिक्षा जसरी भए पनि फ्री गराउनुमा तपाईँहरू आउनुहोस्, पार्टीको झन्डा छोडिदिनुहोस्, भाँडैमै जायो त्यो पार्टीको झन्डा, तर देश कहाँनिर छ त्यो देशको नागरिक भएर एकचोटि कित्तामा चाहिँ आइदिनुहोस् तपाईँहरू भन्न म आग्रह गर्छु। र बाँकी के छ कसो छ भाइपट्टि एकचोटि सोध्नु होला।
हुन्छ, तपाईँ त भकानिँदै बस्नु भएको छ, आज अजय सर भाउजू आउनु भएको छ, कसरी लिनु भएको छ उहाँहरूलाई, के भन्नुहुन्छ?
मसँग कुनै शब्दै छैन, औषधि किन्ने पैसा दिएन, त्यस्तो अवस्था लिएर आएको मैले हस्पिटल। धेरैलाई फोन गरेँ, धेरै अभियन्ताहरूलाई फोन गरेँ, कसैले रिप्लाई दिनु भएन। जब 4000 बोकेर आएको थिएँ म, आउँदाखेरि बच्चा भर्ना गर्न मानिदिनु भएन। जसो तसो रिक्वेस्ट गरेँ, डाक्टर साहबको खुट्टा समाते बुढाबुढी भएर बल्ल उहाँले हाम्रो बच्चालाई भर्ना गर्न लिनुभयो। 3 ठाउँबाट त रिफर गरिदिनु भयो, मनमोहन हस्पिटलबाट अनि ट्रमा सेन्टरबाट, वीर हस्पिटलबाट। हामी सक्दैनौँ लैजाऊ यो बच्चालाई भनेर भन्नुभयो।
ठिकै छ भाइ, अब ठिक हुन्छ, अब टेन्सन नगर, अब ठिक हुन्छ, एकदम टेन्सन हुन्छ अब होइन, अब ठिक।
नरुनुहोस् नरुनुहोस् है। अब अजय सर आउनुहुन्छ, भाउजू आउनु भएको छ होइन, भाउजू के भन्नुहुन्छ? हेर्नुहोस् त, यस्तो बिचरा बिरामीहरूको तपाईँ आफै रुन थाल्नुभयो, भाउजू रुनुभयो, हेर्नुहोस् त।
यो देशको सारा जनताको आँखामा आँसु बाहेक केही पनि छैन है, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। र साँच्चीकै जति पनि साथीहरू हुनुहुन्छ होइन, आज तपाईँहरूको कारणले गर्दाखेरि एकदमै देश जर्जर अवस्थामा गइसकेको छ, देश एकदमै बर्बाद अवस्थामा गइसकेको छ। र फेरि पनि साथीहरू सबैजनाले पार्टीको झोला, पार्टीको झन्डा बोकेर हिँडिदिनु भएको छ र जनता यहाँनिर एक छाक खान नपाउने अवस्थामा छ, सिटामोल किन्ने पैसा छैन। र साँच्चीकै तपाईँले भित्रको एकचोटि कुरुवाको पनि भिडियो खिचेर आइदिनुहोस्, त्यो कुरुवाको अवस्था के छ त्यो पनि हेरिदिनुहोस् क्या। यो जनताको नागरिक हो होइन, र हामीले केही पनि उठाएको छैनौँ। यो देशमा साँच्चीकै वास्तवमा भन्यो भने रोजगारी, स्वास्थ्य, शिक्षा यति चिजलाई तपाईँहरूले हेरिदिनुहोस्। साँच्चीकै हामी छ नि यो देश साँच्चीकै अलिकति माथि, त्यो भन्दा हामी भन्दा माथि यो देश जसले चलाएको छ तिनले आज हाम्रो देशलाई यसरी लुटपाट गर्दाखेरि हाम्रो अवस्था यस्तो छ हेर्नुहोस् होइन। र तपाईँलाई थाहा छ जीवनमा सबैभन्दा ठुलो संसार आफ्नो सन्तान हो, सन्तानभन्दा सारा अरू केही पनि होइन। र साँच्चीकै आज मैले मेरो मिसेसलाई मैले गुमाउनु परेको भए म आफै पनि यो धरतीमा रहन सक्दिनँ। र मेरो छोरो एकजना छ र धेरैचोटि मैले भगवान्सँग प्रार्थना गरेँ होइन, प्लिज मैले केही पनि बिगारेको छैन, तर मेरो छोराको लागि भए पनि आमालाई बचाइदिनुहोस्। म पनि धेरै पीडामा भएको मान्छे हो त्यो
होइन, नरुनुहोस्। अब तपाईँ आफै सहयोग गर्न आउनुभएको छ होइन, तपाईँ जतिको चाहिँ नि एउटा होनहार अभियन्ता उहाँलाई सम्झाउनु पर्ने ठाउँमा तपाईँ चाहिँ नगर्नुहोस्, मन दुख्छ नि, किन दुख्दैन?
होइन, मैले संसार जितेर आएको छु होइन। तपाईँहरूले कसम पार्टी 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 दुनियाँ आयो, देशलाई लुट्ने भन्दा केही पनि काम गरेन होइन। यो देशमा एउटा लिडरसिप जन्मिदिनुहोस् र यस्तो यो देशको जनतालाई होइन यो ठाउँबाट तपाईँहरूले उतारिदिनुहोस् प्लिज होइन। र साँच्चीकै राम्रो जनताले हामी कहाँ छौँ एकचोटि सोचिदिनुहोस्। तपाईँको देशमा यतिसम्म पार्यो। अब तपाईँले स्वास्थ्य, शिक्षा, रोजगारी मेन विषयलाई लिनुहोस्, स्वास्थ्य र शिक्षालाई जसरी भए पनि फ्री गराउनुहोस्। अब त्यसको लागि जनता चाहिँ एकचोटि सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ।
पक्कै पनि हामी यतापट्टि कुराकानी पीडितहरू रोइराख्नु भएको छ, नरुनुहोस् अब चाहिँ भगवान् भनेर उहाँहरू आउनु भएको छ। अनि के भएको छ छोरालाई? तपाईँको घर कहाँ हो, नाम के हो, एकचोटि बताइदिन्छ मलाई चाहिँ।
मेरो नाम देब राज जोशी हो। मेरो घर चाहिँ कञ्चनपुर जिल्ला हो। म अहिले काठमाडौँमै बस्छु।
छोरालाई के भएको थियो?
छोरालाई आजभन्दा 4 वर्ष अगाडि जन्मजातै किडनीको प्रब्लम देखाएको थियो। त्यसपछि धेरै फलोअप गरेँ, आफ्नो सबै सकेँ, बच्चाको कानको सुन बेचेर भए पनि गरेँ। अहिलेसम्म लास्ट अवस्थामा आइसकेपछि अहिले गृहमन्त्री मेरै जिल्लाको हुनुहुन्छ रमेश लेखक। हजारचोटि फोन गर्यो होला, हजारवटा म्यासेज गर्यो होला, कहिले म्यासेजको रिप्लाई दिनु भएन, कहिले उठाउनु भएन।
गृहमन्त्रीलाई फोन उठाउनु भएन गृहमन्त्रीले, भोट दिएर जिताउनु भयो तपाईँले। ल हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
ल भाइ, अब
जसले तपाईँलाई जिताएर संसदमा ल्यायो अनि चाहिँ गृहमन्त्री बनायो, त्यही जनता, त्यही जनार्दनको आँसु तपाईँले देखिराख्नु भएको छ भने यो आँसुको तपाईँलाई पाप लाग्छ गृहमन्त्रीज्यू। हामी तपाईँलाई भन्न चाहन्छौँ, सारा नेपाली जनतालाई भन्न चाहन्छौँ, भिडियोलाई सेयर गरेर सक्दो गृहमन्त्रीसम्म पुर्याइदिनु होला। र उहाँको आज छोरा मृत्यु र जीवनको दोसाँधमा यो बाल कान्ति अस्पतालमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसो नभएर भोकभोकै हुनुहुन्छ भन्ने कुरा आएको छ। र उहाँले सक्दो दाई भाउजूले केही सहयोग लिएर आउनु भएको छ, टिकटकको माध्यमबाट केही सहयोग उठाउँदै हुनुहुन्छ। अहिले के छ, पैसा तपाईँलाई ऋण छ, पैसा छ छैन, के छ अवस्था?
3 वर्षदेखि घर भाडा तिर्न सकेको छैन। अरू अहिले दाइसँग जोडिसकेपछि, अरू केही साथीहरूसँग जोडिसकेपछि 2 लाख रुपियाँ उठेको छ पैसा। 2 लाख रुपियाँ हिजोदेखि आजसम्म अहिलेसम्म 2 लाख चान्चुन पैसा उठेको छ। 2 लाख चान्चुनमा लगभग 50-60 हजार त सिद्धिसक्यो, औषधि यताउता गर्दा।
कति लाग्छ भन्नुभएको छ डाक्टर साहबले?
केही पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन।
कति पैसा लाग्छ, के भन्नुभएको छ?
तर हिजो चाहिँ एकचोटि लानुस् यो बच्चा हामी यहाँ राख्न सक्दैनौँ भनेर भन्नुभएको थियो। वार्डै खाली, आइसियु नै खाली छैन। अनि दुइटै श्रीमान श्रीमतीले खुट्टा समातेर ढोगिसकेपछि अनि बल्ल उहाँले राख्न मान्नुभयो।
त्यो डक्टरको खुट्टा रोक्नुपर्ने भयो अवस्था भयो। हेर्नुहोस् त अजय सर, के हो यस्तो? हेर्नुहोस् देशको अवस्था कहाँ पुग्यो।
तर यहाँ ल्याउनुभन्दा अगाडि मलाई थाहा पनि थिएन यस्तो बिरामी भएको छ बच्चा, यतिसम्म अवस्थामा लास्ट अवस्थामा पुगेको रहेछ भन्ने थाहा भएन। तैपनि डक्टरहरूले मलाई भन्नै चाहनु भएन, छुपाएर राख्नुभयो। आज एकजना डक्टर साहब चिनेकै आइसकेपछि बल्ल थाहा पाएँ कि बच्चाको यो स्टेप पुगिसकेको रहेछ। उहाँले
के भन्नुभएको छ डाक्टर साहबले? निको हुन्छ हुँदैन, औषधि लाग्छ लाग्दैन, के भन्नुभएको छ?
अब कोसिस गर्छौँ, 1% मात्रै चान्स छ अब भन्नुहुन्छ।
के भएको खास बच्चालाई जन्मिँदै त्यस्तो भन्नुभयो तपाईँले?
जन्मिँदाखेरि सामान्य किडनीको प्रब्लम देखाएको थियो। थापाथली हस्पिटलमा जन्मेको हो बच्चा 2078 साल 5 महिना 5 गतेको दिन। अनि त्यहाँ डाक्टर ज्वाला हुनुहुन्थ्यो एकजना, त्यति बेला पनि उहाँले मलाई धेरै सहयोग गर्नुभयो, आर्थिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा। मेरो मिसेसको हरेक ट्रिटमेन्ट उहाँले नै हेरिदिनुहुन्थ्यो। त्यसपछि घरमा ल्याएँ। घरमा ल्याइसकेपछि लगत्तै अब आर्थिक अवस्था एकदम नाजुक हुँदै गयो। अनि ज्यामी काम गर्न थालेँ, भारी बोक्न थालेँ, सिमेन्टका बोरा, ट्रान्सपोर्टमा काम गर्दा गर्दा अहिलेसम्म यहाँसम्म पुगेको थिएँ। अनि लास्ट अवस्थामा हिजो आइसकेपछि पैसा पनि नभइसकेपछि दाइलाई सम्झेँ, दाइलाई फोन गरिसकेपछि दाइले तुरुन्तै रिप्लाई दिनुभयो। दाइले एउटा पोस्ट हाल्ने बित्तिकै त्यहाँदेखि सहयोग उठ्न थालेको छ अहिले।
तपाईँको लागि भगवान् बनेर आउनुभयो अजय दाई, के भन्नुहुन्छ अजय दाई?
हजुर,
अगाडि हुनुहुन्छ सँगै,
शब्दै छैन मसँग, कुनै शब्दै छैन। यत्रो अभियन्ता हुनुहुन्छ, धेरैले मलाई चिन्नुहुन्छ, धेरै नेताहरूले मलाई चिन्नुहुन्छ, तर पनि मलाई कसैले रिस्पोन्स दिनु भएन, कसैले फोन उठाइदिनु भएन।
गृहमन्त्रीलाई के भन्नु छ तपाईँको आफ्नै जिल्लाको गृहमन्त्रीलाई?
एउटा महत्त्वपूर्ण चाहिँ म तपाईँले के गर्छु भने देब राज जोशी उहाँ कञ्चनपुरबाट 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभएको उम्मेदवार पनि हो। फेरि सानो थिनो मान्छे चाहिँ होइन फेरि है। उहाँको लगभग 5900 चान्चुन फेसबुकमा फलोवर्स हुनुहुन्छ।
र उहाँलाई वास्तवमा नचिन्ने कोही पनि छैन है। उहाँसँग सबै कुरा नै मैले त्यो बेलामा डिटेलमा गइसकेको छ। र वास्तवमा यसो भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको जन्मदाता जस्तै हो है, जस्तै कि उहाँको हरेक भिडियोहरू तपाईँले देब राज जोशी भनेर त्यो नेपालीमा चाहिँ फेसबुकमा सर्च गर्नुभयो भने थाहा हुन्छ तपाईँहरूलाई होइन।
रवि दाईको पार्टीको
मलाई पार्टीको कुरा त यहाँ म जोड्न त चाहेको होइन, तर एउटा कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देशको आमूल परिवर्तन गर्नुको लागि अहिले चौथो शक्तिमा आएको हो र जनताको एकदम मन मनमा छ। जसलाई उहाँले भन्दै गर्दाखेरि त्यो बेलामा उहाँले धेरै चाहिँ सपोर्ट गरे हो र अब जे होस् उहाँ त्यहाँ चाहिँ 79मा उठ्ने नै भनेको चान्चुने कुरा होइन नि त होइन। भनेको अर्थ त्यो बेलाबाट सुरु गरेको जो मान्छे छ आज उहाँको घरमा एकदम पीडादायक एकदम विचलित भएको अवस्थामा उहाँ यहाँसम्म आउँदाखेरि चाहिँ मलाई अलिक अचम्म लागेको कुरो छ क्या होइन। म एउटा अजय श्रेष्ठ भने त तपाईँको एउटा सामाजिक काममा पनि म त देशको यो साँच्चीकै स्वास्थ्य र शिक्षालाई चाहिँ एकदम फ्री भएर यहाँ चाहिँ एकदमै यो देश लिड गर्ने यो झुन्डहरूलाई क्लियर गरेर त्यस्तो खालको चाहिँ विज्ञहरू ल्याएर आउनुपर्छ भनेर म बाटोमा कराउँदै हिँड्दाखेरि अब जस्तो भाइ जस्तो मैले बिचमा यो अप्ठ्यारो भेट्दाखेरि मैले सम्हाल्नुपर्छ, तर उहाँको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यस्तो खालको देख्दा म अचम्मित मानेको छु होइन। किनभने म त के हो र, मभन्दा सिनियर सिनियर अभियन्ताहरू धेरै हुनुहुन्छ नि त होइन। जस्तो अब यहाँको कुरा गर्दै गर्दाखेरि ल बिरामीकै केस हेर्ने कतिवटा अभियन्ताहरू हुनुहुन्छ क्या। मैले उहाँको नम्बर दिँदाखेरि उहाँको नम्बर चाहिँ 24 घन्टामा 22 घन्टा अफ हुने, 2 घन्टा मात्रै अन हुने के हो त यो? यो भनेको त के टेन्डर जस्तो हो कि क्या हो त होइन। एकजना बिरामी उठाउने अनि महिनाभरि उसैको पछि लाग्ने कुरा होइन नि त। यो त जहाँनिर अप्ठ्यारो छ त्यहाँनिर इमर्जेन्सी जस्तो पर्छ यदि अभियन्ता हो भने चाहिँ होइन। नत्र चाहिँ तपाईँको रासपामा पनि अब त्यति धेरै साथीहरू हुनुहुन्छ होइन,
उहाँहरू पनि पार्टी नेता कार्यकर्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ राजसभाका।
हुनुहुन्छ नि। अब मैले उहाँलाई त मलाई त एकदम फेरि किनभने मेरो त काउन्टरमा जवाफ आउँछ हेर्नुहोस् होइन। म चाहिँ त्यस्तो भोलि पर्सिको दिन त्यसलाई जवाफ दिएँ। मलाई के भने यो राज्यमा गएर न केन्द्रीय सदस्य हुनुहुन्छ न कुनै पार्टीको चाहिँ मलाई उहाँको क्रियाशील सदस्य भएर मलाई के लोभ लालचै छैन क्या। यो जनताले सुविधा पाओस् भनेर म उठेँ नि भने कसले के भन्छसँग मलाई I don't know, मलाई मतलबै छैन क्या। तर त्यहाँ मैले भनेको अनि तपाईँ त राजसभाको मान्छे हुनुहुन्छ, त्यहाँ त्यत्रो त्यत्रो अभियन्ताहरू हुनुहुन्छ, वास्तवमा तपाईँले राजसभामा हेर्नुभयो भने बढी सेलिब्रेटी भेटिन्छ क्या, त्यहाँ बढी टिभीमा आएको साथीहरू हुनुहुन्छ क्या। तपाईँ एकचोटि गएर त्यहाँ पहल गर्नुभएको भए कमसेकम उहाँहरूले हेर्नुहुन्छ भन्दाखेरि अब उहाँहरूले त्यो छैन क्या। उहाँले सिधै भन्नुभयो, त्यसमा चाहिँ कुरा सुनवाई पनि भएन, केही पनि भएन। जब मैले उहाँको पोस्ट उठाएँ, पोस्ट उठाएर मैले चाहिँ टिकटकमा लाइभ चलाउन थालेपछि बुटुङटुङ उहाँको चाहिँ भिडियो ल्याएर अनि सेयर गरेर अनि उहाँसँग कन्ट्याक्टमा आउनु सुरु गर्यो।
अनि तपाईँले हार हजुर।
2 लाख पनि हिजोदेखि आजसम्म जम्मा भइसकेको छ।